प्रब्लमको solution is not suicide के। अनि त्यो समाधान चाहिँ अरू छुट्टै कुरो हुन्छ। जे समस्या परेको हुन्छ त्यो समस्यालाई निराकरण गर्ने हो। सुसाइडले चाहिँ कुनै पनि समस्याको हल गर्दैन।
आत्महत्या रोक्नको लागि चाहिँ हामीले अब त्यो डेथ नै उपाय होइन कि, यसको लागि हामीले पेन रिलिफ चाहिँ मेन उपाय हो।
घरबाट हुन्छ नि, घरबाट नै इन्भाइरोमेन्ट ठिक भयो भने चाहिँ मेरो विचारमा सुसाइडको थट अलिकति कम हुन्छ कि।
पीडा भएका कुरा भेन्टिलेट गर्न पाउनु पऱ्यो क्या, त्यो भयो भने आधा आत्महत्या हटेर जान्छ त्यत्तिकै नै।
ह्याप्पिनेस छ, भोलि स्याडनेस छ, स्याडनेस पछि फेरि ह्याप्पिनेस आउँछ भन्ने बुझ्नु पर्यो र आफ्नो आत्मबल चाहिँ सबैले बढाउनु पर्यो।
मरेर तपाईँलाई पर्सनल्ली के फाइदा हुन्छ, एउटा क्वेसन हामीले रेज गऱ्यौँ भने ऊ बाँच्नको लागि सोच्न तयार हुन्छ।
विभिन्न कारणहरू हुन्छन्, ऊ कस्तो व्यवहारबाट गुज्रिरहेको छ र उसलाई चाहिँ आत्महत्या गर्न बाध्य तुल्याउने चाहिँ मुख्य कारणहरू के के हुन् त्यो चाहिँ हाम्रो समुदायले जान्न जरुरी छ। यदि त्यो जान्न हामीले सक्यौँ र हाम्रो समाजले चाहिँ उसलाई पहिचान गर्न सक्यो भने आत्महत्याको रोकथाम त्यहीँबाट हुन्छ जस्तो लाग्छ।
भेन्टिलेट हुने ठाउँ पायो भने त्यो सुसाइड गर्ने जुन मनसाय आए पनि त्यो चाहिँ नि रोकथाम गर्न एकदम सजिलो हुन्छ।
मानसिक रोग भएको कारणले गर्दा मानसिक रोग सम्बन्धी जनचेतना बढायो, पहुँच बढायो, यसलाई सर्वसुलभ बनायो, सरकारले यो विषयमा यस क्षेत्रमा लगानी बढायो भने पक्कै पनि आत्महत्यालाई चाहिँ कम गर्न सकिन्छ।
प्रब्लम राम्रो सुनिदिनु भयो होइन, गाली गर्नुभन्दा नि बुझिदिनु भयो भने चाहिँ धेरै नै सुसाइड कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।